बिउ बिजन नियमावली 2081। बिउ बिजन नियमावली 2069 पनि आएको थियो र 2081 पनि आयो। यो बिउ बिजन ऐन 2045लाई नै टेकेर दुईवटा बिउ बिजन नियमावली निकालेको छ सरकारले है। नियमावलीमा अब यसमा चाहिँ एन भन्नाले चाहिँ 2045लाई सम्झिएको छ। प्रमाणीकरण पद्धति भन्ने बित्तिकै र सिड सर्टिफिकेसन पद्धति र यथार्थ सङ्केत पत्र पद्धति। नेपालमा सिड सर्टिफिकेसन सिस्टम कति किसिमबाट छन् भन्दाखेरि दुई किसिमको, एउटा प्रमाणीकरण पद्धति है, एउटा चाहिँ यथार्थ सङ्केत पत्र पद्धति। प्रमाणीकरण पद्धति भन्ने बित्तिकै जो बिउ रोपेदेखि त्यसको बिक्री वितरण गर्नु पूर्व त्यसलाई सम्पूर्ण क्रियाकलापहरू प्रत्यक्ष सङ्कलनता नियन्त्रणमा रेखदेख गरेर बिउको गुणस्तर नियन्त्रण गर्ने कुरालाई सम्झिनुपर्छ। प्रमाणीकरण भनेपछि प्रत्यक्ष केन्द्रको सङ्कलनता, विज्ञ टोलीहरूको सङ्कलनतामा बिउ रोपेपछि चाहिँ त्यसको बिक्री वितरण गर्दासम्म त्यसको गुणस्तरता चाहिँ हेर्छ भने, रेखदेख गर्छ भने त्यो प्रमाणीकरण पद्धति हो है। यथार्थ सङ्केत पत्र पद्धति भन्ने बित्तिकै बिउ रोपेदेखि बिक्री वितरण पूर्वमा सम्पूर्ण क्रियाकलापमा बिउ उत्पादक स्वयंको प्रत्यक्ष सङ्कलनता हुन्छ। आफै बिउ उत्पादक के हुन्छ? प्रत्यक्ष सङ्कलनता हुन्छ। बिउ उत्पादक आफै स्वयं प्रत्यक्ष सङ्कलनता हुन्छ र उसको सङ्कलनता अथवा रेखदेखमा है बिउको गुणस्तर नियन्त्रण गरिन्छ र ऊ आफैले ट्याग लगाउँछ र त्यसको सम्पूर्ण गुणस्तर नियन्त्रणको जिम्मेवारी लिन्छ भने त्यो यथार्थ सङ्केत पत्र पद्धति हो। यथार्थ सङ्केत पत्र पद्धतिमा सम्पूर्ण बिउको गुणस्तर नियन्त्रणको जिम्मेवारी त्यो एउटा व्यक्तिले लिने गर्दछ होइन, उत्पादकले लिने पर्दछ है। एउटा केन्द्रीय निकाय सरकारले चाहिँ प्रमाणीकरण पद्धतिमा लिनेछ। रैथाने बिउ बिजन अथवा रैथाने बाली भनेको के हो त? कुनै निश्चित भूगोलमा उत्पत्ति भई कुनै गुण विकास भूगोल निश्चित भूगोलमा उत्पत्ति भएको कुनै गुण विकास भई प्रापूर्व कालदेखि परम्परागत ज्ञान सिपको प्रयोग गरी सोही प्रकृतिमा भूगोलमा खेती गरिँदै आएको छ भने त्यो बिउ बिजन भनेको, त्यो बाली भनेको रैथाने बिउ हो है। त्यही ठाउँमा उत्पत्ति भएको छ एउटा अथवा त्यही एउटा निश्चित गुण विकास भएको छ, परापूर्व कालदेखि नै परम्परागत ज्ञानको आधारमा, सिपको आधारमा उत्पादन गरिँदै आएको छ भने त्यो नै रैथाने बिउ बिजन हो। स्थानीय बिउ बिजन भनेको तपाईँको कम्तीमा 50 वर्षभन्दा बढी पहिलेदेखि नै खेती भइरहेका जातहरू के हुन्? स्थानीय बिउ बिजन हुन् है। 50 वर्षभन्दा बढी यो चाहिँ स्थानीय बिउ बिजन सोध्न सक्छ, 50 वर्षभन्दा बढी। अब बिउ बिजन उपसमितिहरू, बिउ बिजन उपसमितिहरू कतिवटा हुन्छन् भन्दाखेरि तीनवटा हुन्छन्। प्राविधिक उपसमिति, जात अनुमोदन उन्मोचन दर्ता र गुणस्तर निर्धारण उपसमिति। बिउ बिजन निर्देशिका 2081 अनुसार बिउ बिजन उपसमिति तीनवटा है, प्राविधिक, जात अनुमोदन उन्मोचन दर्ता र गुणस्तर निर्धारण तथा व्यवस्थापन उपसमिति। गुणस्तर निर्धारण तथा व्यवस्थापन उपसमिति गरी तीनवटा उपसमितिहरू हुने गर्दछन्। प्राविधिक उपसमिति, अब चाहिँ प्राविधिक उपसमितिको गठन र त्यसको काम। प्राविधिक उपसमितिको गठन, काम, कर्तव्य, अधिकार। प्राविधिक उपसमिति केन्द्र प्रमुखको अध्यक्षतामा हुने गर्दछ। गठन कति सदस्य हुन्छ भनेपछि 12 सदस्य हुन्छ है। क देखि टसम्म 11 बोकेर यहाँनिर चाहिँ के छ, 2 जना भनेको छ, यसरी +1 भयो, 12 सदस्य हुने गर्दछ है। 12 सदस्य उपसमिति हुने गर्दछ। प्राविधिक उपसमिति गठन, काम, कर्तव्य कति हुने गर्दछ? प्रमुख केन्द्र प्रमुखको अध्यक्षतामा हुने गर्दछ, 12 सदस्यीय हुने गर्दछ है। अब यसका काम कर्तव्य र अधिकारहरू प्राविधिक उपसमितिहरू हुने गर्दछन्। बिउ बिजन निर्देशिका अनुसार यिनीहरूले के गर्छन् त भन्दाखेरि बालीका जातहरूको अध्ययन परीक्षणका लागि आवश्यक प्रोटोकल मापदण्डहरू तयार गर्नुहुन्छ है। जस्तै क्रस पोलिनेटेड भेराइटी छ भने त्यसको सन्दर्भमा के गर्नु पर्यो, यति आइसोलेसन डिस्टेन्स हुनु है। यसले चाहिँ यो ल्यायो प्रोटोकलहरू, यो मापदण्डहरू। अनि यो चाहिँ यो बालीको भेराइटी छ भने यसमा चाहिँ यो विड हुनु भएन, यो झार हुनु भएन हैन। अनि यो बालीको हो बिउ उत्पादन गर्नु छ, अनि यसमा चाहिँ यति यति बेला चाहिँ सिड प्रोडक्सनको बेला चाहिँ इभ्यालुएसन गर्नुपर्छ है, अवलोकन गरिराख्नुपर्छ। यो कुराहरू बनाउने काम कसले गर्छ त भन्दाखेरि प्राविधिक उपसमितिको काम कर्तव्य र अधिकारभित्र पर्दछ। बालीका जातहरूको अध्ययन परीक्षणका लागि आवश्यक प्रोटोकल तथा मापदण्ड तयार गरी समिति समक्ष स्वीकृतका लागि पेश गर्ने। बिउ बिजनका किसिम जात उन्मोचन र दर्ता सम्बन्धमा समितिले राय माग गरेमा राय दिने है। कस्तो किसिमको बिउ हो, त्यसको उन्मोचन गर्ने प्रक्रिया, दर्ताको प्रक्रिया, तिनीहरूको बारेमा पनि सल्लाह दिने काम को गर्छ? प्राविधिक उपसमितिले गर्छ। एउटा मापदण्ड बनाउने भयो, एउटा चाहिँ जात उन्मोचन दर्ता सम्बन्धमा समितिको राय मागेमा राय दिने भयो। तोकेका आधारमा मापदण्ड बमोजिम नभए सूचित वा पञ्जीकृत बिउका किसिम वा जातिलाई सूचीबाट हटाउन सिफारिस गर्न सक्ने आँट पनि को हुन्छ? प्राविधिक समितिसँग हुने गर्दछ। किनभने प्राविधिक हो, उसले डिटेलमा पढेको हुन्छ, उसँग आधिकारिक प्रमाण मतलब नलेज हुन्छ है। एउटा प्राविधिक हो है, कृषिको प्राविधिक हो, उसले यतिसम्म चाहिँ गर्न पाउँछ। सूचित वा पञ्जीकृत बिउ बिजन किसिम वा जातलाई सूचीबाट हटाउन समितिमा सिफारिस गर्न सक्छ। बिउ बिजनको आपूर्ति सुचारू रूपले गर्ने व्यवस्था मिलाउन समितिलाई सहजीकरण गर्ने। बिउ बिजनको आपूर्ति सुचारू रूपले गर्ने व्यवस्था मिलाउन समितिलाई सहजीकरण बनाउँछ के, यसरी गर्ने यसरी भनेर सहजीकरणको काम पनि गर्छ। प्रदेश समिति वा स्थानीय बिउ बिजन व्यवस्थापन समितिसँग समन्वयन गर्ने तथा प्राविधिक सुझाव दिने काम गर्दछ है। यसले समन्वयन तथा प्राविधिक सुझाव दिने, बिउ बिजनको मूल्य निर्धारणका लागि समितिलाई प्राविधिक सहयोग गर्ने। यो हुन्छ, यसको क्वालिटी यो छ, यसलाई चाहिँ यतिसम्म राख्दाखेरि ठिक होला भनेर चाहिँ सल्लाह सुझाव दिने काम चाहिँ गर्छ। समितिको निर्देशन अनुसार अन्य कार्य आवश्यक कार्य गर्ने, समितिले जुन जुन कुराहरू निर्देशन दिने गर्दछ त्यही अनुसार के गर्ने, कार्य गर्ने भन्ने कुराहरू पनि यसले भनेको छ है। जात उन्मोदन उन्मोचन तथा दर्ता उपसमिति है। अब चाहिँ प्राविधिक उपसमिति कति सदस्य हुन्छ? 12 सदस्य हुन्छ। केन्द्र प्रमुखको अध्यक्षतामा हुने गर्दछ है। जात अनुमोदन उन्मोचन र दर्ता उपसमिति हो। जात अनुमोदन उन्मोचन र दर्ता उपसमितिको राय माग समितिमा सुझाव गर्न के हुने गर्दछ? उन्मोचन उन्मोदन र दर्ता उपसमिति है। यो कुरा महानिर्देशक DOA chief है, department of agriculture executive director महानिर्देशकको अध्यक्षतामा हुने गर्दछ। यो कुरा सम्झिने। अनि कति सदस्य हुने गर्दछ? भनेपछि 1 2 3 4 5 6 7 8 है। यो चाहिँ उन्मोदन उन्मोचन र दर्ता उपसमिति विभागको महानिर्देशक एउटा, त्यो प्रमुख त्यो, अनि त्यस पछाडि गएर निचले तोकेको प्रतिनिधि, अनि त्यस पछाडि बहुमत। भनेपछि क ख ग घ अ च छ ज च छ क ख ग घ अ च छ ज भनेपछि कति हुनेछ? 8 सदस्य छ है। यो उन्मोचन उन्मोदन र दर्ता उपसमिति 2081 अनुसार कति सदस्य हुनेछ भन्दाखेरि 8 सदस्य हुनेछ। यसमा चाहिँ बुझिदिनु होला है, 8 सदस्य हुनेछ। अब यसका काम कर्तव्य र अधिकार, 8 सदस्य हुनेछ, डिपार्टमेन्ट अफ एग्रिकल्चर है, मतलब कृषि विभागको महानिर्देशक एक्जिक्युटिभ डाइरेक्टरको लिडरसिपमा हुने गर्दछ है। बिउ बिजन अनुमोदन, उत्पादन र उन्मोचन उपसमिति। अब यसको काम कर्तव्य र अधिकार के हुनेछ? बिउ बिजनका किसिम जात उन्मोचन र दर्ता सम्बन्धमा राय मागेमा राय दिनेछ। समितिले राय माग्यो भने उन्मोचन, अनुमोदन र दर्तामा है, यो समिति छ भने त्यही काम गर्ने भयो। बिउ बिजन क्षेत्रको सुदृढीकरण र प्रवर्धनका लागि परिषद, निजी क्षेत्र, सम्बद्ध सरकारवालाहरू, निकायहरू सँगसँग समन्वयन गर्नेछ है। समितिबाट भएका निर्देशनको कार्यान्वयन गर्नेछ। जो जो निर्देशन भएका छन् ती निर्देशनहरूको कार्यान्वयन गर्ने काम गर्दछ है। अब त्यसपछि के छ भने जात उन्मोदन, उन्मोचन र दर्ता उपसमितिको कुरा भयो। यसले चाहिँ अब उन्मोचन, अनुमोदन र दर्ताको लागि राय दिने हो। त्यसपछि त बिउ बिजनको क्षेत्रमा सुदृढीकरणको लागि परिषदहरू, निजी क्षेत्रहरूसँग समन्वयन गर्ने भयो। निर्देशनको कार्यान्वयन गर्ने काम भयो। अब छ गुणस्तर निर्धारण। यो चाहिँ गुणस्तर निर्धारण भनेपछि के गर्ने भयो? Quality control. बिउ बिजनको गुणस्तर निर्धारण तथा व्यवस्थापन समितिलाई राय तथा सुझाव उपलब्ध गराउने ध्याय बमोजिमका गुणस्तर निर्धारण तथा व्यवस्थापन उपसमिति रहेको छ। कार्यकारी निर्देशक परिषद, परिषद भन्ने बित्तिकै चाहिँ नार्क, नेपाल कृषि अनुसन्धान परिषदलाई सम्झिनु पर्दछ है। कार्यकारी निर्देशकको अध्यक्षतामा हुने गर्दछ नार्क है। अनि त्यहाँबाट बिउ बिजन उन्मोचन, अनुमोदन र दर्ता उपसमिति चाहिँ कसको अध्यक्षतामा हुने गर्दछ भन्दाखेरि कृषि विभागको महानिर्देशकको अध्यक्षतामा हुने गर्दछ। भनेपछि र गुणस्तर निर्धारण अब अनुसन्धान गर्ने कुराहरू त्यसले गर्ने भयो, कार्यकारी निर्देशक, एक्जिक्युटिभ डाइरेक्टर अफ नार्क है। नार्कको कार्यकारी निर्देशकको अध्यक्षतामा हुने गर्दछ। कति सदस्य हुनेछ भनेपछि है, क ख ग घ अ च छ ज ज यहाँ है। कति सदस्य हुनेछ भनेपछि तपाईँको यसमा अब यो कार्यकारी यो यसको कुरा एउटै छ, एउटै छ, एउटै छ, एउटै छ, एउटै छ भनेपछि यो कति सदस्य हुनेछ भन्दाखेरि चाहिँ 9 सदस्य हुनेछ है। यो गुणस्तर निर्धारण तथा व्यवस्थापन उपसमिति कति सदस्य हुनेछ? 9 सदस्य हुनेछ। कसको अध्यक्षतामा हुनेछ? कार्यकारी निर्देशक परिषद नार्कको कार्यकारी निर्देशनको अध्यक्षतामा हुनेछ। यसका कामहरू के के हुन् है? गुणस्तर निर्धारण उपसमितिका कामहरू के के हुन्? बिउ बिजनको उत्पादनमा सङ्कलन प्रयोगशाला, तन्तु प्रजनन समेत टिस्यु कल्चर नियमनका लागि मापदण्ड तयार गरी स्वीकृतको लागि समिति समेत पेश गर्ने। अब गुणस्तर गर्नु छ भने टिस्यु कल्चरसँग सम्बन्धित प्रयोगशालाहरूबाट, बिउ बिजन प्रयोगशालाबाट जो उत्पादन भएको हुन्छ त्यसको कतिमा चाहिँ स्वीकृत गर्नुपर्नेछ अथवा कति नपुगेपछि अस्वीकृत गर्नुपर्नेछ, त्यो मापदण्डहरू बनाउनलाई चाहिँ गुणस्तर निर्धारण समितिले गर्नेछ। अब भनेपछि यो प्रयोगशाला सम्बन्धी यिनी कामहरू कसले गर्छ? अनुसन्धानकर्ताले त गर्ने हो नि। टिस्यु प्रजनन समेत ब्रिडर, टिस्यु ब्रिडिङको कुराहरू कसले गर्छ? बिउ बिजनको न्यूनतम गुणस्तर मापदण्ड तयार गरी अनुमोदनको लागि समिति समक्ष सिफारिस है। न्यूनतम मापदण्ड चाहिँ यो छ यो बिउको भनेर समिति हुन्छ एउटा त्यहाँ, यो त उपसमिति हो, अर्को ठुलो समिति समक्ष चाहिँ सिफारिस गर्ने काम कसले गर्छ? बिउ बिजन गुणस्तर निर्धारण समितिले गर्छ। प्रयोगशालाको प्राविधिक परीक्षण सम्बन्धी मापदण्ड लगायतका अन्य विषयमा समिति समक्ष सिफारिस गर्ने यो काम पनि कसले गर्छ?
भनेपछि गुणस्तर निर्धारण उपसमितिले गर्छ। बिउ बिजनको गुणस्तर तथा व्यवस्थापन गर्न आवश्यक राय सुझावहरू दिने काम गर्छ। बिउ बिजनको गुणस्तर निर्धारण तथा व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने काम गर्छ। उपसमितिको बैठक कर्तव्य र कार्यविधि भन्छ है। उपसमितिको बैठक मिति, समय र स्थान कुन कुन उसमा बस्नेछ उपसमितिको बैठक, कहिलेकाहीँ यो लाइनै सोधिन सक्छ है। उपसमितिको बैठकको अध्यक्षता उपसमितिको अध्यक्षले गर्नेछ। अध्यक्षले यसमा केही छैन। बैठकको राय मान्य हुनेछ। मत बराबर भएमा अध्यक्षको मत निर्णायक हुनेछ है। जहाँ पनि त्यही नै हो, संविधानले लेखेको कुरा पनि त्यही छ। बैठकसँग सम्बन्धित कार्यविधि उपसमिति आफैले निर्धारण गरेको बमोजिम हुनेछ है। केन्द्रको अन्य काम कर्तव्य र अधिकार, ऐनमा उल्लेखित काम कर्तव्य अधिकारका अतिरिक्त योहरू, अब यो त उपसमितिहरूमा गरेका सबै कामहरू त हुने भए। अब यो चाहिँ समिति जो हुन्छ त्यसले चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण र प्रमाणीकरण सम्बन्धी है, अनि औपचारिक र अनौपचारिक प्रणालीबाट बिउ उत्पादनका कुराहरू, बिउ बिजन परीक्षण प्रमाणीकरण गराउने कुराहरू, बिउ बिजन उन्मोचनका कुराहरू र बिउ बिजनको गुणस्तर नियमनका लागि बजारको अनुगमनका कुराहरू हो। बजारको अनुगमनको काम पनि गर्ने भयो। बिउ बिजनको निर्णय अनुसार बिउ बिजन बिक्री वितरणको अनुमति पत्रको लागि तालिम सञ्चालन गर्ने, ट्रेनिङका कुराहरू पनि गर्ने भयो। बिउ बिजनको निकासी तथा पैठारीका लागि स्वीकृत दिने कुराहरू पनि गर्ने भयो। बिउ बिजनको बास ताल तयार गर्ने कुरा पनि भयो। तन्तु प्रजनन प्रयोगशाला स्थापनाको लागि समितिबाट स्वीकृत मापदण्ड बमोजिम अनुमति प्रदान गर्ने तथा प्रमाणीकरणसँग सम्बन्धित परीक्षण गराउने कुराहरू हुने भयो। प्रदेश र स्थानीय स्तरमा हुने बिउ बिजन परीक्षण प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बिउ बिजनको परीक्षण वा सोको कार्य गर्न सहजीकरण गर्ने कुराहरू हो। बिउ बिजन निरीक्षक तथा बिउ बिजन विश्लेषकको काम कारबाहीको अनुगमन गरी समितिमा प्रतिवेदन गर्ने कुरा है। अनुगमनपछि बिउ बिजन प्रमाणीकरणको लागि निस्सा है, प्रमाणीकरण निस्सा भनेको ट्याग, निस्सा कहिलेकाहीँ निस्सा भनेर हालिदिन सक्छ है, यो कुरा सम्झिने। अनि बिउ बिजनको कारणले हुने हानि नोक्सानी क्षतिपूर्तिका कुराहरू र प्रदेश समिति र स्थानीय बिउ बिजन व्यवस्थापन समितिको समन्वयनका कुराहरू, यी सबै काम गर्ने हो है। नेपालमा बिउ बिजनको उन्मोचन, अनुमोदन र दर्ता, रिलिज, रजिस्ट्रेसन र इम्प्रुभडका कुराहरू गर्यो है। बिउ बिजनको उन्मोदन, उन्मोचन र दर्ता संविधान ऐनको 2045 को जो ऐन छ त्यसको संशोधन पनि भइसकेको छ। ऐनको उपदफा 5.5 बमोजिम नयाँ जातको उन्मोदन, उन्मोचन र दर्ता गराउन चाहिने देहायका कागजातहरू हुनेछन् है। भनेपछि अब सिड सर्टिफिकेसन प्रोसिडरका कुराहरू आयो भने अब जातहरू कसरी उ गर्न सकिन्छ, सर्टिफिकेसन गर्न सकिन्छ भन्ने कुरा आयो भने नेपालमा विकास गरिएका बिउ बिजनका किसिम वा जात उन्मोचन गर्नका लागि अनुसन्धान गर्ने निकायले बिउ बिजनको किसिम वा जातको विभिन्न भौगोलिक आबहावा कम्तीमा 3 मौसम निरन्तर बालीको अध्ययन परीक्षण गरी तयार गरेको प्रतिवेदन हुनुपर्नेछ। 3 मौसम है। केसको सन्दर्भमा? नेपालमै विकास भएका जातको सन्दर्भमा कम्तीमा 3 सिजन हुनुपर्दछ है। प्राथमिकता प्राप्त बालीका आयातित बिउ बिजनका किसिम वा जातको दर्ताको लागि आयातित इम्पोर्ट गरिएका छन् भने जातहरूको दर्ता गर्नु छ भने त्यस्तो अवस्थामा के हुन्छ, दर्ता गर्नको लागि समितिबाट स्वीकृत प्रोटोकल बमोजिम 2 सिजनसम्म निरन्तर बालीको जातीय उत्कृष्ट परीक्षण गरेको हुनुपर्छ। आयातित बिउ बिजनका किसिम वा जातको दर्ता गर्नको लागि स्वीकृत प्रोटोकल बमोजिम कम्तीमा दुई मौसम निरन्तर गर्ने भयो है आयातितको। यदि नेपालमै विकास भएको छ भने त्यतिखेरको अवस्थामा चाहिँ 3 सिजन है सम्म चाहिँ तपाईँको परीक्षण गरेको हुनु पर्यो। यस खण्डको प्रयोगका लागि प्राथमिकता प्राप्त बाली भन्नाले अनुसूची 3 बमोजिममा प्राथमिकता प्राप्त बाली बाहेक अन्य बाली का नेपालमा विकास भएका बिउ बिजनका किसिम जात यस्ता बाली आयातित बिउ बिजनको हकमा भने प्राथमिकतामा छैनन् है, जसको आयातित छन् अन्य भनेपछि बिउ बिजन वा बिउ बिजनका किसिम वा जात र नेपाली निकाय वा संस्थाले स्वदेशी वा विदेशी सङ्घ संस्थाको सहयोग वा साझेदारीमा वा अन्य कुनै किसिमको बिउ बिजनको उत्पादन गरी नेपालभित्र व्यावसायिक कारोबार नगरी नेपाल बाहिर निर्यात गरिने आयातित बिउ बिजनको किसिम र दर अनुसूची 4 बमोजिम हुनेछ भन्ने कुरा गर्यो है। यसमा यो प्राथमिकता बाहेक अन्य बालीहरूको हकमा चाहिँ अनुसूची 4 मा जे व्यवस्था गरेको छ त्यही व्यवस्थालाई गर्नुपर्नेछ भन्ने कुरा गर्यो। रैथाने बिउ बिजनका किसिम र जातको दर्ता गर्नका लागि सम्बन्धित समुदाय वा कृषकले अनुसूची 5 बमोजिम गर्नेछ। रैथाने बिउ बिजन सम्बन्धीको फेरि अलि फरक हुनेछ है। अहिले चाहिँ दर्ता, उन्मोचन, अनुमोदन है को कुराहरूमा यो छ हेर्नुहोस् है, रैथानेको छुट्टै छ। स्थानीय बिउ बिजनको सन्दर्भमा अनुसूची 6 बमोजिम हुनेछ है। स्थानीय बिउ बिजनको सम्बन्धमा 6 बमोजिम हुनेछ। खण्ड क बमोजिम उन्मोचन भएको बिउ बिजनको किसिम वा जातीय सुधारका लागि विकास भएको नयाँ जात पुनः उन्मोचन गर्न वा सिड विथआउट बोर्डर सम्झौता हस्ताक्षर गर्ने सदस्य राष्ट्रको विकास भई सम्बन्धित देशमा उन्मोचन भएका बिउ बिजनहरूको किसिम वा जातहरू नेपालमा दर्ता हुनका लागि कम्तीमा एक मौसमको लागि के गर्नुपर्छ? जातीय परीक्षण गरेको हुनुपर्नेछ। यो कुरा के गर्यो भने भन्दाखेरि उन्मोचन भएका बिउ बिजनको किसिम र जातको जातीय सुधार गरी विकासको लागि नयाँ जात पुनः उन्मोचन गर्न र सिड विथआउट बोर्डर सम्झौता हस्ताक्षर गर्ने सदस्य राष्ट्रहरू विकास भई आएका छन् भने यसरी आएको छ, कुनै नयाँ फेरि उ गर्नु छ भनेपछि पुनः गर्नु छ भने त्यस्तो अवस्थामा चाहिँ एक पटक चाहिँ उ गर्नु परेको हुन्छ है। के गर्नु परेको हुनुपर्छ? परीक्षण गरेको हुनुपर्छ भन्छ है। यसमा सिड विथआउट बोर्डर सम्झौता है, सिड विथआउट बोर्डर सम्झौता, यो कुरा अलिकति है बुझ्नुपर्ने कुरा हो। नेपाल सरकार र अन्य मुलुकको सरकारबीच नयाँ तथा उन्नत जातको गुणस्तरीय बिउ बिजनमा सहज पहुँच स्थापित गर्न गरिएको प्राविधिक सम्झौतालाई सम्झिनुपर्छ। सिड विथआउट भन्ने बित्तिकै कुनै नयाँ बिउ निकाल्नु छ भने त्यतिखेर चाहिँ नेपाल सरकार र अन्य सरकार बिचको जो सम्झौता भएको हुन्छ त्यसलाई चाहिँ सम्झिनु पर्ने हुन्छ है। उपनियम 1 बमोजिम निवेदन प्राप्त भएपछि समितिले बिउ बिजनको विशिष्टता, एकाग्रता र स्थायित्व भए नभएको जाँच गर्छ बिउ बिजन समितिले है। यो कुराहरू सर हेरिदिइहाल्ने। अब त्यो जाँच गर्ने काम गर्यो बिउ बिजन समितिले, हेर्नु है, निवेदन प्राप्त भएपछि बिउ बिजन समितिको विशिष्टता, एकरूपता र स्थायित्व है, DOS 10 भन्छ के यसलाई है। यो कुरा सम्झिने, एकरूपता र स्थायित्वको कुराहरूलाई बिउ बिजन समितिले चाहिँ के गर्छ? जाँच गर्छ। त्यो भने बमोजिम जाँच भयो, मापदण्ड पुरा गर्यो भने उन्मोचन वा दर्ता है, रिलिज अर रजिस्ट्रेसन गर्ने काम गर्दछ। के के पायो पोइन्टहरू? विशिष्टता, एकरूपता र स्थायित्वका कुराहरू पाइएको छ भने है। अन्य बालीका बिउ बिजनको हकमा समितिले आवश्यक ठानेमा विशिष्टता, एकरूपता र स्थायित्व भए नभएको जाँच गर्न सक्नेछ। बिउ बिजनको उन्मोचन, अनुमोदन र दर्ता गरिएको बिउ बिजन ऐनको दफा 11 बमोजिम सूचीकृत र पञ्जीकृत बिउ बिजनको रूपमा तोक्न आवश्यक भएमा समितिको परामर्श र सिफारिसमा मन्त्रालयको सूचित वा पञ्जीकृत गर्नेछ है। यो कुरा पनि सम्झिने। बिउ बिजनको किसिम वा जात सुनिश्चित वा पञ्जीकरण गर्ने प्रक्रिया। अब कुरा बिउ बिजनको पञ्जीकरणका प्रक्रिया, पञ्जीकरण कसरी गर्ने त है, यो कुरा पनि सोध्छ हेर्नुहोस्। मन्त्रालयले अर्को उन्मोचन र दर्ताको प्रक्रिया, त्यसको सन्दर्भमा चाहिँ तपाईँको अरू धेरै कुराहरू बुझ्नु भएन। त्यसमा चाहिँ तपाईँको बिउ बिजन है, बिउ बिजन उन्मोचन र दर्ता प्रक्रिया बिउ बिजन ऐनको दफा 5 को उपदफा 5.5 बमोजिम नयाँ जातहरूको उन्मोचन, अनुमोदन र दर्ता गर्न चाहेमा कागजात वा प्रतिवेदन र त्यस्तो बिउ बिजनको नमुनासहित ढाँचाहरू लिनुपर्दछ। यसमा क, ख, ग, घ, अ, च भनेर यसरी व्यवस्था गरिएको छ है। यो बिउ बिजन ऐनको कुरामा यसरी व्यवस्था गरिएको छ। कले के भन्छ भने नेपालमै विकास भएका बिउ बिजनको दर्ता गर्नु छ भने अथवा उन्मोचन गर्नु छ, अनुमोदन गर्नु छ भने 3 सिजन चाहिँ परीक्षण गरेको हुनुपर्दछ भन्छ। यदि प्राथमिकता प्राप्त बालीहरूमा आयातित बिउहरूको छ भने 2 सिजन चाहिँ के गरेको हुनुपर्छ भन्छ खले, 2 सिजन चाहिँ परीक्षण गरेको हुनुपर्छ भन्यो बाहिरबाट आएको। गले के भन्छ भने प्राथमिकता छैन, अन्य नेपालमै विकास भएका छन् भने ती ऊहरूको हकमा है, तिनी बिउ बिजनहरूको हकमा चाहिँ यो अनुसूची 4 मा जे व्यवस्था गरेको छ त्यही अनुसार हुने गर्दछ भन्छ। रैथाने बिउ बिजन जो रहेका छन् पहिलेदेखि चाहिँ आएका छन्, रैथाने बिउ भन्नाले के बुझ्यो? रैथाने बिउ भनेको के त भन्दाखेरि ओरिजिन स्थान त्यही भयो उत्पत्ति, जोलाई परम्परागत शैलीमा पहिलेदेखि नै खेती गरिँदै आएका छन् भने तिनीहरू रैथाने भए। रैथाने बिउ बिजनको हकमा अनुसूची 5 बमोजिम हुनेछ। स्थानीय बिउ बिजनका किसिम है, स्थानीय बिउ बिजन भने चाहिँ 50 वर्षदेखि त्यहीँ लगाइराखेका जातहरू सम्झिनु पर्यो, तिनीहरूको हकमा अनुसूची 6 बमोजिम हुनेछ, अङ्गाले गरेको छ। चले के भनेको छ भन्दाखेरि कुनै नयाँ जातलाई पुनः सुधार गर्नु छ भने फेरि त्यसलाई चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय जातको पुनः उन्मोचन गर्नु छ भने अथवा दर्ता गर्नु छ भने, अनुमोदन गर्नु छ भने त्यसमा चाहिँ के छ भन्दाखेरि हस्ताक्षर गर्ने सदस्य राष्ट्रहरूको विकास भइआएको छ भने ती सदस्य राष्ट्रहरूसँग समन्वयन त गर्ने भयो, दर्ता गर्नको लागि यो राष्ट्रले फेरि गर्नु छ भने जस्तै छिमेकी राष्ट्र भारतसँग चाहिँ कोअर्डिनेट गरिरहेको छ नेपालले, तर फेरि त्यो कोअर्डिनेसन गरेर पहिला एउटा नयाँ जात आएको छ, फेरि त्यहीलाई चाहिँ पुनः उन्मोचन गर्नु छ भने नेपाल सरकारले फेरि के गर्ने भयो त भन्दाखेरि नेपाल सरकारले फेरि उन्मोचन गर्नको लागि के गर्ने भयो भन्दाखेरि फेरि ऊ सरकारसँग के गर्नु पर्यो, सल्लाह गर्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो र कम्तीमा एक सिजन चाहिँ परीक्षण गर्नु पर्यो है। पुनः गर्नको लागि एक सिजन चाहिँ परीक्षण गर्नु पर्यो भन्छ। यो चाहिँ के भयो, जात उन्मोदन, उन्मोचन र दर्ता प्रक्रिया है। यसमा चाहिँ क, ख, ग, घ, अ, च भनेर चाहिँ व्यवस्था गरेको छ। यो सिड विथ आउट भन्ने बित्तिकै चाहिँ के हुन्छ भनेपछि तपाईँको नेपाल सरकार अथवा कुनै एउटा देशको सरकार र अन्य मुलुकको सरकारबीच नयाँ तथा उन्मोचित जातको बिउ बिजनमा सहज पहुँच स्थापित गर्न गरिएको प्राविधिक सम्झौतालाई सम्झिनुपर्छ है। सहज पहुँच स्थापना गर्नको लागि गरिएको प्राविधिक सम्झौता के हो? सिड विथ आउट बोर्डर सम्झौता हो है। यो चाहिँ यो समितिहरूले जो जो तयार पारेका हुन्छन् त्यो तयार भएपछि के जाँच गर्छ भनेपछि विशिष्टता, एकरूपता र स्थायित्व, स्टेबिलिटी, युनिफर्मेलिटी र के एबल यी कुराहरूलाई चाहिँ के गर्छ भन्दाखेरि परीक्षण गरेको हुन्छ है। यो कुरा भयो बिउ बिजनको उन्मोचन, अनुमोदन र दर्ता उपसमितिका समितिबारे र यो कसरी हुन्छ बिउ बिजन उन्मोचन, अनुमोदन र दर्ता उपसमिति कसरी हुन्छ त्यो प्रक्रिया नेपालमा बिउ बिजन नियमावली र बिउ बिजन ऐनले व्यवस्थापन गरेको छ। बिउ बिजन ऐन 45 संशोधन 2079 हो दोस्रो संशोधन। अनि त्यस पछाडि बिउ बिजन नियमावली 2069 र 69मा र 2081मा व्यवस्थापन गरे अनुसार चाहिँ बिउ बिजनको प्रमाणीकरण र सरी बिउ बिजन उन्मोदन, उन्मोचन र दर्ता प्रक्रिया व्यवस्था गरिएको छ। यसमा चाहिँ क ख ग घ अ च भनेर व्यवस्था गरिएको छ। एउटा नेपालमै विकास गरिएका, एउटा प्राथमिकतामा दिएका विदेशबाट ल्याइएका जातहरू भनेर, अर्को कुरा के छ भन्दाखेरि पुनः परीक्षण, अर्को चाहिँ प्राथमिकता नदिएका विदेशबाट ल्याइएका जातहरू भनेर, अर्को चाहिँ रैथाने बालीका जात भनेर, अर्को चाहिँ स्थानीय जातहरू भनेर, र अर्को कुरा चाहिँ के भनेर ल्याइएको छ, स्थानीय जातहरू पछि अर्को के भनेर ल्याएको छ भन्दाखेरि तपाईँको विदेशमा विकास गरिएका तर पुनः चाहिँ नयाँ जातको रूपमा रिलिज गर्ने भनेर गरिएको छ भने त्यस्तो अवस्थामा त्यसलाई चाहिँ केबाट ल्याइएको छ भनेपछि के गर्ने भनेको छ, त्यसमा चाहिँ तपाईँको यो सिड विथ आउट बोर्डर सम्झौता भन्छ। यसमा चाहिँ जुन देशले निकाल्न लागेको हो, पुनः परीक्षण गर्ने हो, त्यो देश र अन्य मुलुकको सरकारबीच नयाँ तथा गुणस्तर बिउ बिजनमा सहज पहुँच स्थापना गर्न सम्झौता हुने गर्दछ है। यो सबै बिउ बिजन उ गरिसकेपछि, ल्याइसकेपछि, बिउ बिजन परीक्षण सफल भइसकेपछि, यिनी विभिन्न मापदण्ड पुरा गरिसकेपछि लास्टमा चाहिँ बिउ बिजन समितिले के हेर्छ, डर सिस्टमलाई हेर्छ, विशिष्टता, एकरूपता र स्थायित्वको कुराहरू हेर्ने गर्दछ।